साथै समाजसेवी आश्वीर गुरुङज्यू र यहाँ उपस्थित पोजुमा तमु परिवारका पदाधिकारीज्यूहरू, सल्लाहकार समितिका संयोजकज्यू, सदस्यज्यूहरू, साथै उपस्थित सम्पूर्ण पोजुमा तमु परिवारका बा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, वास्तवमा आज हामी ज्यादै खुसी छौँ। एक किसिमले हामीहरू आफ्नो गाउँघर छोडेर अहिले प्रायः जसो यहाँ उपस्थित भएकाहरू हामी पोखरामा बसाइ सरेर बसेका छौँ। तैपनि आफ्नो गाउँठाउँको माया हामी सबैलाई कति लाग्छ भन्ने कुरा त्यो आत्मालाई नै थाहा हुन्छ। र लामो समयको अन्तरालपछि स्थानीय निकायको चुनाव भयो, करिब 20 वर्षको समयपछि। र यस घडीमा हाम्रो दुईवटै गाउँपालिकाबाट नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट हाम्रो प्रेम घले दाई साथै अर्जुन गुरुङको टिम विजयी भएर आउनुभएको छ। सर्वप्रथम त हामी यहाँ रहेका विशेष गरी साबिक उत्तर कन्या गाविस र साबिक घनपोखरा गाविसका बासिन्दाहरू जो पोखरा आएर बसोबास गरेका छन्, हामीले यी दुईवटा साबिकका गाविसहरूको पोखरा बसाइ सराएका व्यक्तिहरूको एउटा रगत र पसिनाले यो भवन, यो जग्गा जमिन हामीले जम्मा गरेका हौँ। र आज उहाँहरू दुवै गाउँपालिकाको नवनिर्वाचित अध्यक्षहरूलाई यहाँ हामीले स्वागत गरेर उहाँहरूलाई सम्मान गर्न पाउँदा एउटा गर्वको अनुभूति भइरहेको छ। र त्यसैले पनि हामीले उहाँहरूलाई यो सम्मान कार्यक्रममा जोड्न खोजेका हौँ र हाम्रो निम्तलाई स्वीकार गरेर उहाँहरू आइदिनु भयो। यसको लागि उहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै सम्पूर्ण हाम्रो समाजको माया उहाँहरूलाई एकदमै छ। तसर्थ उहाँहरूको भावी कार्यकाल एकदमै सफल रहोस् र उत्तरोत्तर प्रगति होस् र हाम्रो गाउँठाउँले एक किसिमले विकासको फड्कोमा गति लिन सकोस्, यही शुभकामना व्यक्त गर्दै म पुनः नवनिर्वाचित सम्पूर्ण टिमलाई नै हार्दिक शुभकामना व्यक्त गर्दै र उहाँहरूको सफल कार्यकालको कामना गर्दै मेरो छोटो मन्तव्य यहाँ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद।